अनि I think अब जुन चाहिँ अब एउटा एन्टिटीलाई यति बजेट भनेर दिएको हुन्छ, अब जस्तै मैले सुनेअनुसार 12 करोडको अस्ति बजेट थियो अरे, तर पैसा जुन चाहिँ प्लेयरको हातमा आउँदाखेरि सानो 5,000 हो कि 6,000 हो कि त्यति मात्रै आओस् भन्ने।
ल, अब यो चाहिँ कस्तो भने बागमती प्रदेशको अध्यक्ष, बागमती प्रदेशको सदस्य, उपाध्यक्ष, यिनीहरू सबैको हातमा पर्छ बागमती बक्सिङ सङ्घ होइन। के छ भन्दाखेरि 12 लाख रुपियाँ, 22 लाख रुपियाँ बक्सिङलाई छुट्याएको। तैपनि के ल्याउन बक्सरहरूलाई म्यानेजमेन्ट, रेफ्री, जुरी, जज म्यानेजमेन्ट, बक्सर म्यानेजमेन्ट नै फेरि कस्ट होइन। त्यहाँ 22 लाख रुपियाँ कहाँ गयो त? अब कसलाई ल्याएर राखेको छ भने अर्को एउटा यसम्यान, अब एउटा नेपाल बक्सिङ सङ्घको अर्को यसम्यानलाई चाहिँ बागमती प्रदेशको अध्यक्ष ल्याएर बनाएको छ। अब उनीहरूको भोटिङ सिस्टम 4 जना 5 जना मिलाएर अब त्यहाँ चाहिँ तपाईँको कस्ता कस्ता सुशील घिमिरे जस्तो मान्छेलाई बाहिर राखेर बाइपास छ, प्रभुदास जस्तो मान्छे बाइपास छ, नन्द जस्तो मान्छे बाइपास छ, विपिन जस्तो मान्छे बाइपास छ, जो ललितपुरमा एक्सपर्टिज भएर काम गरिसकेको मान्छे, उनीहरूसँग क्षमता छ क्या। अब हिजोको दिनमा एउटा माओवादी पार्टीमा लागेर होइन, अब त्यहाँ दस्तरी मेरो गाउँमा बसेको मान्छे, मलाई थाहा छ, म पर्सनली चिन्छु होइन त्यसलाई। अब उसले त्यसरी चाहिँ सङ्घबाट पैसा उठाएर, मतलब लाइक बागमती प्रदेशको गेम भनेर प्रदेशको गेम गरेर 22 लाख रुपियाँ उठाएर खेलाडीहरूलाई 5,000 दिने, अनि रेफ्री जुरी जजलाई चाहिँ 14,000। अनि कुन चाहिँ कुरा रेफ्री जुरी जज, अनि कस्तो नि आफ्नै आफ्नै भाइले रेफ्री बनाएछ होइन, अनि आफ्नै दाजुभाइलाई आफ्नै मान्छेहरू आफ्नो सर्कलमा मात्रै रेफ्री जुरी जज, त्यही मान्छे रेफ्री पनि त्यही मान्छे रे, जुरी पनि त्यही रे, फेरि जज पनि त्यही रे, बाहिर बागमती प्रदेशको अध्यक्ष पनि त्यही रे, खेलकुद परिषदको सदस्य पनि त्यही रे होइन। हेर्नुहोस् है, अनि के अर्को के अरे पत्रकार पनि त्यही रे है, अनि अब मेरो गाउँ टोलको टोल सुधार समितिको अध्यक्ष पनि त्यही रे। भनेपछि त एउटा मान्छेसँग यति धेरै क्वालिफाइड अरूले ठाउँै नपाउने त कहाँ छन्, के छन्, कसरी काम गरिरहेका छन्? 22 लाख रुपियाँ दिएर के चाहिँ गर्यो? रिङ नेपाल बक्सिङ सङ्घको पैसा दिनु परेन हो, नेपाल बक्सिङ सङ्घलाई दिएको त खेलकुद परिषदको पैसा दिनु परेन होइन। भनेपछि भाडा लाग्छ, रेफ्री जुरी त 14,000 रुपियाँ, तैपनि 14,000 खाना बस्नलाई उनीहरूको बस्ने हो 4,000 रुपियाँ होला, सायद 10,000 रुपियाँ होला। खेलाडीलाई चाहिँ 5,000 किन? ऊ मुक्का खाने, ऊ मुक्का हान्ने, उसको लाइफ आफूले करियर बनाएर जान्छ, उसलाई चाहिँ 5,000 किन? यस्तो खालको मनस्थिति बनाएर अनि त्यो पैसा चाहिँ कहाँ आउँछ? उसको छोरी स्वास्नी छोरछोरीलाई। अनि भोलि गाडी, अब गाडी किनिसकेको छ, गाडी किन्छ होइन, अनि फेरि नमस्कार गरेर भोलि कोही प्रचण्डसँग, पर्सि रेणुदालसँग फोटो खिचेर हालिसकेको छ, अब पर्सि कोसँग हाल्छ, अनि त्यसलाई त्यो देखाएर दुनियाँलाई थर्काउने यार, दुनियाँलाई तर्साउने होइन, दुनियाँलाई त त्यो अनि त्यस्तो प्रविधि अनि खै त्यो एक्सपर्टिज भने जसले बक्सिङमा त्यो योगदान कतिवटा दुईवटा म्याच खेलायो होला, दुईवटा म्याच त खेलायो होला ल, जुनियर गेम मैले लिएर गएको, मैले सिकाएको होइन, अनि म्याक्स बस्ने खेलायो भने मैले स्पारिङ खेल्दाखेरि बच्चालाई सिकाउँ। आजको बच्चा हिजो हाम्रो भर्खर 11 वर्ष बच्चा स्पारिङ गरेर म्याक्स बस्नेसम्म स्पारिङ गरेर त्यो बच्चा म म्याक्स बस्ने खेल्यो भने मिल्छ त? मिल्दैन नि। त्यसरी चाहिँ मेरो नाम बेचेर मलाई नै त्यो तथा नाम भन्दै हिँडेर अनि मलाई नै त्यो खुन्डा, मलाई चाहिँ रिस उठ्छ क्या त्यस्तो कुरा गर्दा चाहिँ होइन। किन भन्दाखेरि चाहिँ आफू सही भएर काम गर्न यार, सही त किन ठाउँमा छस् गरेर देखा न यार, खानै छ खानै छ खानै छ खानै छ खानै आएको। काभ्रेमा बक्सिङ क्लब छैन, काभ्रेबाट जनप्रतिनिधि के अरे बक्सिङ सङ्घ एसोसिएसन होइन। टिकाथलीमा बक्सिङ क्लबै छैन, टिकाथली बक्सिङ क्लबबाट अध्यक्ष होइन। अब यो चाहिँ कस्तो भने एउटा यिनीहरूको कस्तो खालको छ नि, जे गरे पनि हुन्छ क्या, मोनोपोली हुन्छ क्या। किनभने सङ्घलाई चाहिएको भोट मेरो मान्छे भन्ने चाहिएको छ, सङ्घको मान्छेलाई हजुर दाइ हजुर नमस्कार हजुर, उहाँ खिया खतम छ भन्ने चाहिँ ओ का बालाका है, ओ त खतम भएपछि उसलाई थप्पो माऱ्यो होइन। अनि त्यसपछि गएर मेरो कुरा गरेँ, उसलाई चाहिँ उसको नजिक भएको जस्तो, उसलाई फेरि कस्तो भने हाम्रो अध्यक्षज्यूले टु बी अनेस्ट राम अवाले भनेको चाहिँ आजको दिनसम्म बक्सिङ सङ्घमा त्यति पैसा खर्च गर्ने मान्छे चाहिँ छैन है। फेरि उसले चाहिँ बारम्बार बाहिर पार्टिसिपेट गरिदिएको, त्यो एउटा एक्सपोजर तै पनि यार, तै पनि लुट्न त पाइँदैन। भोलि गएर उसको कार्यकाल छ त कसले चलाउँछ हेरौँ न सङ्घ, अनि कसले पैसा खर्च गर्छ हेरौँ त हामी पनि होइन। प्लान पोलिसी भिजन चाहियो नि त। यी तिनवटा कुरामा चाहिँ अब कस्तो हुन्छ नि, अब मैले यहाँ बसेर बोल्दिनँ नि, अब उनीहरूलाई थाहा भइसक्यो यसले मलाई भने मलाई गर्यो भनेर। अब त्यो म बक्सिङ सङ्घको टेरिटोरीमा हुनु हुँदैन, मैले एमेचर कुरै गर्नु हुँदैन अरे। ल म एमेचर बक्सिङ खेलाडी, म एमेचरको खेलाडी, मैले एमेचर खेलाइरहेको छु, म एमेचर गरेर मैले एमेचर कुरा गर्न पाउनु हुन्छ होइन। मैले त्यहाँको सिस्टमको बारेमा भन्न पाउने त्यो त सम्पूर्ण राज्यको सम्पूर्ण खेलाडी नेपाली आम नेपालीको चाहिँ के अरे के उसको विषय हो क्या, सोच्न योग्य विषय हो कि त, सोच्न पाइन्छ नि त, भन्न पाइन्छ नि त। किनभने सबैको ट्याक्स परेको छ क्या, तपाईँ हाम्रो रगत पसिरहेको छ नि त, पैसा परेको छ यार, होला डाइरेक्ट दिन नदया होला तर घुमेर त गएको छ नि, त्यो कुरामा हामीले बोल्न नपाउने हुनुहुन्छ त। त्यस्तो खालको सिस्टम छ। अब यो सिस्टम तोड्नलाई भनेको चाहिँ सायद होइन एउटा टाइम चाहिँ आउँछ, गर्न सकिन्छ, नगर्न सकिने भन्ने छैन, गर्न सकिन्छ। अब कहाँ भने यस्तो सङ्घहरू कतै छैन, क्लब पनि कतै छैन, त्यहाँबाट जनप्रतिनिधि आएको छन् 35 जना यार। त्यो नेपाल बक्सिङ महासङ्घ भनेको छ, 35 जना के को लागि भने एक एक हजार हाल्नु न ल, 35,000 हुन्छ महिनाको यार, खै त गरे त छैन त। त्यही एउटा दाइ राम दाइ भनेको छ, दाइ छौँ त बालाको दाइ भनेछ, दाइ म होइन, अनि पैसा हालेको छ, दाइ गएपछि त कसले गर्छ हेरौँ न हामी पनि होइन, हामी पनि छौँ त, अब 3 वर्ष त होला नि, त्यसपछि त हामी त्यहीँ हुन्छ होला होइन। अब जस्तै कुरा अब जस्तै लक्ष्मण शमशेर थापा जसले नेपालमा बक्सिङभित्र आजको दिनसम्म तिनीहरूले कुनै पनि टुर्नामेन्टमा उहाँलाई नमस्कार गरेर 2 मिनट 1 मिनट मौन धारण गर्दैन यार।
त्यसको आत्माले सराप्दैन यिनीहरूलाई, पैसा मात्रै खाएर लुट्दिने होइन है। मैले बक्सिङमा यस्तो गरेँ, मेरो योगदान, उसको योगदान कुरा गर्नु जसले भित्र आयो यार, बिचरा जसले भित्र आयो, गरिदिनु पर्दैन नेपाल एउटा मौनधारण हुँदैन यार होइन। अब जस्तै मदन गुरु अस्ति बित्नुभयो, मदन कुमार गुरुङ, उहाँलाई सम्मान पनि दिनु पर्दैन यार।
हजुर,
त्यो अस्ति भएको कुरामा 2 मिनट मौन धारण गऱ्यो, मतलब गऱ्यो होला, गर्नु त गऱ्यो भन्थ्यो मलाई भन्नु त, तैपनि त्यो टुर्नामेन्टमा हुँदाखेरि अब कस्तो कहाँ कहाँसम्म हुन्छ है। म भनिदिन्छु एउटा कुरो, के कप हुन्छ, प्रकाश दाहाल कप हुन्छ, प्रकाश दाहाल स्मृतिमा बक्सिङ हुन्छ, त्यसपछि गएर हाम्रो गणेशमान स्मृतिमा बक्सिङ हुन्छ। अनि उहाँहरूको बक्सिङमा योगदान प्रजातन्त्रमा ल्याउनमा होला, प्रजातन्त्र ल्याउनमा गणेशमानको योगदान होला, म मान्छु, हो छ नै, बिचरा मान्नु भने छ नै, हो नै। अब प्रकाश दाहालको योगदान उसमा होला, गणतन्त्र ल्याउन योगदान होला होइन, छ नै, मैले माने पनि त्यो पनि। तर बक्सिङमा उहाँको योगदान के त, उहाँहरूको योगदान के हो? सर्टेन व्यक्तिलाई चाहिँ एउटा पोलिटिकल पार्टीसँग नजिक हुनलाई, सर्टेन व्यक्तिलाई पोलिटिकल पार्टीको अध्यक्ष उपाध्यक्ष नजिक हुनलाई चाहिँ त्यो टुर्नामेन्ट गराएर के चाहिँ हुन्छ भने त्यो बक्सिङमा योगदान पुर्याउने व्यक्तिहरूको त आत्मा सराप छ नि यार। अनि भोलि गएर म बक्सिङ खेलिरहेको छु, मेरो पनि भोलि मरेपछि नाम हुन्छ भने के खेल्ने हो, नेपालमा पैसा त पाउँदैन। अनि त्यही कुरा चाहिँ पोलिटिकल पार्टीको मान्छेको गर्दाखेरि के चाहिँ हुन जान्छ भने हामीलाई यार भोलि एउटा सर्टकटबाट आइन्छ पोलिटिकल पार्टीको मान्छे, अनि उसले आफ्नो आफ्नो रिलेसन बनाउनको लागि फोटो खिचेर फेसबुकमा हालेर मान्छे थर्काउनलाई, मान्छे तर्साउनलाई, म फलाना चिन्छु ढिस्काउन चिन्छु भनेर देखाउनको लागि चाहिँ त्यसले त्यो गरे हुन्छ क्या। त्यति नै उसको फोटो फेसबुक राजनीति चाहिँ होइन, उसको बारेमा अध्यक्षहरूलाई थाहा पनि हुन्छ हुँदैन त्यस। अब उसले त्यसरी गरेर प्रोग्रामहरू गरेर त्यसको योगदान त मऱ्यो नि। हामीले पुस्ता हस्तान्तरण के गर्ने त, भयो भने त्यही सिकाउने नि त, म भोलि मऱ्यो नि त भोलि गएर अब एबिसी ए मऱ्यो भने ए ए ए नेताको बी नेताको नाममा बक्सिङ गर, त त्यसको छोरासँग नजिकको, त्यसको बुहारीसँग नजिकको, त त्यसको नजिकको, त्यसरी त्यसरी काम, अनि त्यसरी लुट त त्यसो भनेपछि स्पोन्सर पनि आउँछ फेरि नेपालमा, बुझेन, काम पनि दिन्छन् होइन। अब हामी चाहिँ सिधा होइन, मलाई गर्न नआउने होइन, फेरि म पनि त अहिले एउटा कुनै इन्टरनेसनल अर्गनाइजेसन छु त, मैले सक्दिनँ होला, म सक्छु नि, मैले नगरेको हो। हामीले त एटलिस्ट गर्न खोइ सिकाउँदैछौँ यार, यस्तो गर्नुपर्छ भनेर देखाउनु खोजिरहेको, तर सर्टेन टाइमसँग मात्रै हो यार। मलाई नि कहिले कहिले एकदमै आगो बल्छ होइन, मैले एउटा इनर्जी, मेरो इनर्जीलाई चाहिँ मैले बक्सिङमा मात्रै हालेँ हो नि त, इनकेस मैले बक्सिङमा अरूमा हालेँ भने नि त, मैले क्राइममा हालेँ, ल मैले यस्तो गर्नु पऱ्यो के हुन्छ भन्ने कुरा प्रश्न त्यहाँ पनि त छ त होइन। मेरो इनर्जी मैले बिहानै बेलुका दिउँसो म सबै इनर्जी बक्सिङमा हालेको छु, so I'm calm relax हो द्याट. अनि मैले त्यो इनर्जी चाहिँ अन्त हाल्यो भने त मान्छे त मानव त हो, मानव चेन्ज, आफ्नो दिमाग चेन्ज गर्नु कति पनि टाइम लाग्छ र त्यो चाहिँ बुझाएको छैन होइन। तर एउटा कुरा चाहिँ कस्तो भने त्यसरी गरिदिने मान्छे एकदम कम पनि छ है। अब हामीले विरोध गरे जस्तो हुन्छ उहाँहरूको बारेमा चाहिँ हामीले बोल्दाखेरि एक्लो बनाइन्छन्। मेरो साथीहरू, मसँग काम गर्ने साथीहरू सबैलाई एक्लो बनाइदिँदो रहेछन् होइन। अनि त्यसले चाहिँ रिस उठ्छ क्या, त्यसले चाहिँ रिस उठ्छ यार। आज तेरो हातमा पावर तैँले एक्लो बनाउँछ, भोलि तँलाई एक्लो बनाउने दिन आउँदैन त होइन। त्यो चाहिँ सोध्नु पर्छ। यहाँ नेपालमा होइन भुस्या कुकुरलाई लात्ती हान्छौ नि, कुकुरको दिन आउने देशमा होइन, तिनीहरूले त्यो आज फुर्ती गर्नु त बेकार हो नि होइन, बेकारै हो नि। तर सबैको समय आउँछ, समय समयमा छ, सबैभन्दा गाह्रो कुरा त्यो। तैपनि मेरो साथीभाइहरूलाई चाहिँ नरिसाउनु नआत्तिनु भन्छु। त्यसरी एक्लो बनाउनु चाहिँ पाइँदैन, बक्सिङ सङ्घले एक्लो बनाउँदै लिएर जाँदो रहेछ। मैले त्यो चाहिँ एकदम बुझाएको छु। ए हो यार, म बोलिदिन्छु भनिदिन्छु होइन, साथी कुरा बोल्दै हो यार। 22 लाख रुपियाँ कहाँ खर्च गर्यो त यार बागमती बक्सिङ सङ्घले?
हजुर हजुर,
जानकारी दिनु पर्यो, त्यो तिम्रो हाम्रो पैसा हो नि यार।
हो,
प्रदेशको नाममा 11वटा गेम 12वटा गेम गरेछ, बक्सरलाई 5,000 रुपियाँ 14,000 रुपियाँ रेफ्री जुरी जज, अहिले बाँकी पैसा कहाँ गयो त? रेफ्री जुरी जज अरू कहाँ पैसा? त्यो पट्का बनाएर उसको नमस्कार गऱ्यो भने चाहिँ पैसा दियो नि त, त्यो पाइँदैन।
हजुर।